मैले सधैँ जस्तो तपाईँहरूको माझमा सधैँभरि हिब्रू ल्याङ्ग्वेजको बारेमा पढाउँदै अथवा भन्दै आइरहेको छु भनेदेखि आज भने हामीहरू हैन एकदमै सिम्पल वेमा आफूले सेल्फ इन्ट्रोडक्सन कसरी दिने है। जस्तै मेरो नाम रीता हो हैन, म यति वर्षको भएँ, म यो ठाउँबाट आएको हो, मैले यति पढाइसकेँ हैन, म यो गर्न चाहन्छु अथवा मलाई यो गर्न मनपर्छ र म यो काम गर्दैछु भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा कसरी भन्ने त भनेर एकदम सिम्पल र सर्ट वेमा है। अनि त्यसपछि हिब्रूको 20वटा शब्दहरू है, 20 वर्ड्स अफ हिब्रू है, हिब्रूको 20वटा शब्दहरू मैले तपाईँको माझमा लिएर आएको छु। कस्तो भनेदेखि अब यही टपिकलाई नै समेटेर यही टपिकमा भयो, यही जुन चाहिँ मैले अब यहाँ कन्भर्सेसन बनाउँदैछु नि त्यही टपिकलाई नै राखेर चाहिँ मैले तपाईँहरूलाई एकदमै मिक्स तरिकाले हिब्रूको 20वटा वर्ड्सहरू लिएर आएको छु हैन। त्यो वर्ड्स सायद रिपिटेड आउन पनि सक्छ किनकि अगाडिको भिडियोहरूमा पनि आएको हुनसक्छ हैन। तर पढाउँदै जाँदाखेरि भन्दै जाँदाखेरि अब त्यही कुराहरू दोहोरी दोहोरी आउने न, हामीलाई कन्भर्सेसन नै चाहिने हो हिब्रूमा त हैन, इजरायलमा त। त्यही भएर दोहोरेर आउन सक्छ, दोहोऱ्याएर दोहोऱ्याएर आएर केही पनि फरक पर्दैन हैन। जस्ट तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूलाई भाषा आउनु पर्यो हैन। अब धेरै किसिमको कन्सल्टेन्सीमा गएर धेरै किसिमको ल्याङ्ग्वेज पढेर त्यो हुन्छ नि हिब्रू ल्याङ्ग्वेजको बारेमा पुरा रट्टामार गर्नुभन्दा पनि घरमै बसेर पनि तपाईँहरूले बाहिर त पढ्न जानु पर्छ पर्छ हैन, ट्रेनिङ त डेफिनेटली तपाईँहरूले लिनुपर्छ इजरायल आउनको लागि, त्यत्तिकै आउन पाइँदैन हैन। तर पनि ट्रेनिङको साथ साथमा चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो पनि हेर्नुभयो भनेदेखि अथवा सुन्नुभयो अथवा घरमा बसेर आफूले लेख्दै पढ्दै गर्नुभयो अथवा बोल्नुभयो भने पनि तपाईँलाई धेरैभन्दा धेरै सेवा मिल्न सक्छ योबाट। त्यही भएर नछुटाइकन नबिर्सिकन हेर्नुहोला नेपाल अनलाइन स्कुललाई तपाईँहरूले हैन, किनकि नेपाल अनलाइन स्कुलमा चाहिँ धेरै किसिमको भिडियोहरू राखेको छ पढाइ सम्बन्धी हुन्छ नि, अब ल्याङ्ग्वेजहरू सम्बन्धी तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, let's start. धेरै गफलाई धेरै लामो नबनाइकन हैन हामी टपिकमा आइहालौँ है। हाम्रो आजको टपिक रहेको छ sample of introductions and 20 Hebrew words है त। Samples of introduction and 20 Hebrew words. आजको हाम्रो टपिक भने यही नै रहेको छ है त। Sample of self introduction and 20 Hebrew words है त। अब म स्टार्ट गर्न जाँदैछु। फर्स्टमा मैले तपाईँहरूलाई इङ्ग्लिसमा भन्दै जाँदैछु, त्यसपछि भने मैले तपाईँहरूलाई नेपालीमा भन्छु ट्रान्सलेट गरेर, र म तपाईँहरूलाई लास्टमा भने हिब्रूमा भनिदिन्छु है त। सायद ब्याकग्राउन्डमा अलिकति म्युजिक बजिरहेको छ हैन, तपाईँहरूलाई डिस्टर्ब हुनसक्छ, एकदमै कन्सन्ट्रेसनको साथ सुन्नु होला हैन, अल्छी नमानिकन, किनकि ब्याकग्राउन्ड म्युजिकलाई मैले बन्द गर्न सक्दिनँ, त्यसको लागि I am very very sorry. Let's start. Hi everybody, I am Ram Thapa. People call me Rami. Hi everybody, I am Ram Thapa. People call me Rami. Shalom lekulam. A sorry, मैले तपाईँहरूलाई नेपालीमा भन्छु भनेको थिएँ। Hi everybody, I am Ram Thapa. नमस्ते सबैजनामा, मेरो नाम राम थापा हो। People call me Rami. मलाई मान्छेहरूले भने नर्मल वेमा चाहिँ ऱ्यामी भनेर पनि बोलाउने गर्दछन् भनेर भनेको है। अब यसलाई भन्दाखेरि हिब्रूमा चाहिँ हामीले कसरी भन्ने भनेर भनेदेखि सलोम लेकुलाम, सलोम लेकुलाम, हाई एभ्रीबडीलाई सलोम लेकुलाम, हाई एभ्रीबडीलाई, ओके, हाई एभ्रीबडीलाई सलोम लेकुलाम, कोरिमली राम थापा, अनसिम कोरिमली ऱ्यामी, अनसिम कोरिमली ऱ्यामी। हाई एभ्रीबडी, सलोम लेकुलाम, सबैलाई नमस्कार। I am Ram Thapa, कोरिमली Ram Thapa, people call me Rami, अनसिम कोरिमली ऱ्यामी। यति भयो नि त। अब अर्को रहेको छ I am from Chabahil, Kathmandu, Nepal. I am from Chabahil, Kathmandu, Nepal. म चाबेलबाट आएको, म चाबेल काठमाडौँ नेपालबाट आएको हुँ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा आनी मी चाबहिल काठमाडौँ नेपाल, आनी मी चाबहिल काठमाडौँ नेपाल, आनी मी चाबहिल काठमाडौँ नेपाल। आनी भनेको आई। अब यति धेरै भिडियोहरू बनाइसकेको छु मैले, डेफिनेटली I भनेको आनी हो भने त बुझ्नुभयो होला तपाईँहरूले होइन। I am 26 years old. I am 26 years old. म 26 वर्षको भएँ। म 26 वर्षको भएँ भनेर हिब्रूमा भन्नु पर्यो भनेदेखि गिल सेली एस्रिम्बे खमेस, गिल शेली 25 पनि भन्न सक्छौँ र यसको अथवा אני 26 पनि भन्न सक्छौँ, हैन। म 26, गिल शेली 26 पनि भन्न सक्छौँ। अब नाम भन्दै जाँदाखेरि אני 26 गिल पनि भन्न सक्छौँ, हैन। एकदम सर्टकट वेमा भन्नु पर्दाखेरि तपाईँलाई जसरी इजी फिल हुन्छ, भन्दै गएपछि, बोल्दै गएपछि, हैन, तपाईँहरूलाई जसरी बोल्दा इजी फिल हुन्छ त्यसरी बोल्दा हुन्छ। त्यस्तो यसरी नै बोल्नुपर्छ अथवा यो बोल्ने नै यति बोल्दा मात्रै इम्प्लोयरले बुझ्छ अथवा बाहिर भाषा चाहिँ बुझिन्छ भन्ने हुँदैन। आफूले यताउति गरेर बोल्दै गएपछि पछि पछि हुँदै गएपछि आफैले सिक्दै गइन्छ। ल्याङ्ग्वेज भनेको त्यति गाह्रो हुँदैन, सिक्दै गएपछि, आफूले बोल्दै गएपछि। I finished my high school. I finished my high school. मैले मेरो स्कुलको पढाइ सकेको छु। אני, हिब्रूमा भन्नुपर्दा אני גמרתי לימודים של בית ספר. אני גמרתי לימודים של בית ספר. אני גמרתי לימודים של בית ספר. मैले हाई स्कुलको पढाइ खतम गरेको छु भनेर भनेको है, सकाएको छु भनेर भनेको। I like dancing and caretaking of old people. I like dancing and caretaking of old people. मलाई नाच्न र बुढाबुढी मान्छेको सहयोग गर्न धेरै मनपर्छ भनेर भनेको, हैन। अब यसलाई हामीले हिब्रूमा भन्न पर्दाखेरि אני אוהבת לרקוד, डान्सिङलाई אני אוהבת לרקוד ומטפלות לאנשים מבוגרים, מטפלות לאנשים מבוגרים, אנשים מבוגרים. अलिकति प्रोनाउन्सिएसनमा फरक आउन सक्छ, हैन, बिस्तारै बिस्तारै आफसे आफ चेन्ज हुन्छ, राम्रो हुँदै जान्छ। I am married. I am married. म विवाहित हुँ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा आनीलाई, आईलाई आनी भइहाल्यो, אני נשוי, म्यारिडलाई नसुई भनेर भन्ने गरिन्छ। אני נשוי, म म्यारिड हुँ। אני נשוי. I have a small family with five members. I have a small family with five members. मसँग सानो परिवार छ जहाँ चाहिँ पाँचजना सदस्य बस्ने गर्नुहुन्छ भनेर भन्न पर्यो भनेदेखि त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि יש לי משפחה קטן, I have a small family, I have a small family भन्नु पर्यो भनेदेखि יש לי משפחה קטן עם חמישה משפחה, עם חמישה משפחה, five members, חמישה משפחה, five members भनेर भनेको है। I came in Israel for work. I came in Israel for work. म कामको लागि इजरायल आएको हुँ। म कामको लागि इजरायल आएको हुँ। म लेडिज भएको भएर अब अलिकति लेडिज ट्युनिङ जाँदो रहेछ, हैन, हो भन्न जाँदो रहेछ, त्यसको लागि सरी। यहाँ राम भन्ने चाहिँ मेल जेन्डरले बोल्दैछ है। אני באת לישראל לעבוד, אני באתי לישראל לעבוד. म काम गर्नको लागि इजरायल आएको हुँ भनेर भनेको है। אני באתי לישראל לעבוד. I love Israel. मलाई इजरायल मनपर्छ। אני אוהבת Israel. אני אוהבת Israel. मलाई इजरायल मनपर्छ। Israel is beautiful country. Israel is beautiful country. Israel चाहिँ एकदम राम्रो देश हो भनेर भनेको भनेदेखि हिब्रूमा भन्नुपर्दा ישראל ארץ יפה. Israel ארץ יפה. Israel ארץ יפה. Today is the first day in my work. Today is the first day in my work. आज मेरो कामको पहिलो दिन हो। आज मेरो कामको पहिलो दिन हो भनेर भन्न पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा היום יום ראשון של עבודה שלי. היום יום ראשון של עבודה שלי भनेर भन्छ भनेदेखि I am a caregiver. I am a caregiver भनेर भन्नु पऱ्यो भनेदेखि म केयर गिभर हुँ भनेर भन्नु पऱ्यो भनेदेखि אני מטפלת, אני מטפלת, אני מטפלת. Nice to meet you, נעים מאוד. तपाईँलाई भेटेर खुसी लाग्यो। Nice to meet you, तपाईँलाई भेटेर खुसी लाग्यो। נעים מאוד भनेर भनेको है। Some few words, some few words for daily life. Daily लाइफको लागि चाहिँ एकदमै चाहिने सर्टकट शब्दहरू है, वर्ड्सहरू। एभ्रिबडी, לכולם. एभ्रिबडी, לכולם. एभ्रिबडी, לכולם. I am only, אני לבד. I am only, אני לבד. Love, אוהבת. Love, אוהבת. Love, אוהבת. אוהבים, होइन, जे पनि हुन्छ दुइटामा। ओल्ड पिपल, אנשים זקנים. Old people, אנשים זקנים. Old people, אנשים זקנים. Young people, אנשים צעירים. Young people, אנשים צעירים.
चिल्ड्रेन येलदिम, चिल्ड्रेन येलदिम। डटर याल्दा, डटर याल्दा। सन बेन, सन बेन। ग्रान्डमदर साफ्ता, ग्रान्डमदर साफ्ता, ग्रान्डमदर साफ्ता। ग्रान्डफादर साबा, ग्रान्डफादर साबा, ग्रान्डफादर साबा। केयरगिभर मेतापेलेत, केयरटेकर अथवा केयरगिभर भन्न खोजेको है मैले। केयरगिभर अथवा केयरटेकर मेतापेलेत। केटी मान्छेलाई भन्दाखेरि, केटा मान्छेलाई भन्दाखेरि मेतापेल, मेतापेल। ब्युटिफुल यफा, ब्युटिफुल यफा। अब you are so beautiful भन्नु पऱ्यो भनेदेखि आत मोद यफा भनेर भन्ने गरिन्छ होइन। You are so beautiful भनेर भन्नु पऱ्यो भनेदेखि आत मोद यफा, तिमी धेरै राम्रो छौ भनेर भनेको है। कन्ट्री आरेज, कन्ट्री आरेज। वर्क अबुदा, वर्क अबुदा, वर्क अबुदा। डे योम, डे योम, डे योम। टिचर मोरा, टिचर मोरा। फिमेल जेन्डरलाई भन्दाखेरि मोरा भनेर भन्ने गरिन्छ भनेदेखि मेल जेन्डरलाई भन्दाखेरि टिचरको मेल जेन्डरलाई मोरे भनेर भन्ने गरिन्छ है, मोरे। मिट लेपगेस, मिट लेपगेस, भेट हुनु भनेको है। मिट लेपगेस, मिट लेपगेस। वर्ष सना, वर्ष सना, वर्ष सना। मन्थ खोदेश, मन्थ खोदेश, मन्थ खोदेश। हेब्र्यू इब्रित, हेब्र्यू इब्रित। Thank you तोदा, thank you तोदा, thank you तोदा। ओके, मैले यसमा चाहिँ एकदमै जिगज्याग टाइपको वर्डहरू भनेको थिएँ होइन। कुनै पनि सर्टेन टपिकलाई राखेर मैले यो वर्ड्सहरू चाहिँ 20वटा बनाएको होइन। मैले जस्ट जेपिटी यताउता यताउता सबैबाट मिक्स गरेर चाहिँ लिएर आएर राखेको हुँ। आज मैले तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजको होइन, conversation with expressions and words को केही 15-20वटा शब्दहरू प्लस थोरै थोरै सर्ट सर्ट कन्भर्सेसनहरू मैले तपाईँहरूलाई लिएर आएको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ र आफ्नो डे टु डे लाइफमा युज गर्नुहुनेछ। यदि इजरायलमा हुनुहुन्छ भनेदेखि होइन, यदि इजरायलमा हुनुहुन्न र नेपालमा हुनुहुन्छ भनेदेखि, इजरायल आउने चाहना छ भनेदेखि हजुरहरूको पक्कै पनि यो ल्याङ्ग्वेज सिकेर हजुरहरूलाई कहीँ न कहीँ, कतै न कतै केही हदसम्म फलदायी डेफिनेटली हुनेछ होइन। I am sure about it. Okay, let's start. म तपाईँहरूलाई फर्स्टमा इङ्ग्लिसमा भन्न जाँदैछु अनि अन्तिममा भने म तपाईँहरूलाई हिब्रूमा भन्छु है। नेपालीमा चाहिँ मैले तपाईँहरूलाई यत्तिकै मुखले नै ट्रान्सलेसन गर्दैछु। Hi, my name is Rita Khadka. नमस्ते, मेरो नाम रिता खड्का हो। हिब्रूमा भन्नुपर्दा सलोम, आनी रिता खड्का। सलोम, आनी रिता खड्का भनेर भनिन्छ है। अर्को रहेको छ, Hello, I am Yam from Israel. Hello, I am Yam from Israel. नमस्ते, मेरो नाम याम हो, म इजरायलबाट हुँ भनेर भनेको है। यसमा चाहिँ अब हिब्रूमा कसरी भनिन्छ? सलोम, नमस्तेलाई सलोम, हेलोलाई सलोम। सलोम, आनी याम, आनी मि इजरायल। सलोम, आनी याम, I am Yam, I am from Israel अथवा फ्रम इजरायललाई आनी मि Israel. Good morning everyone. Good morning everyone. I am Gita Thapa. Good morning everyone. I am Gita Thapa. बोकेर तोभ लेकुलाम। बोकेर तोभ लेकुलाम। आनी गीता थापा। बोकेर तोभ लेकुलाम। Good morning everyone. I am Gita Thapa. आनी गीता थापा भनेर हिब्रूमा भनेको है त। अब अर्को रहेको छ, Glad to see you. तपाईँलाई भेटेर खुसी लाग्यो। नाइम मेओद लेलाकिर ओताख। हिब्रूमा भन्नुपर्दा नाइम मेओद लेलाकिर ओताख, यदि फिमेल छ भनेदेखि है। यसमा फेरि नाइम मेओद लेलाकिर ओताख। अब यसमा मेल छ भनेदेखि नाइम मेओद लेलाकिर ओत्खा। नाइम मेओद लेलाकिर ओत्खा, यदि फिमेल, यदि मेल छ भने है, केटा मान्छे छ भनेदेखि। What is your father's name? What is your father's name? तिम्रो बुवाको नाम के हो भनेर सोध्यो भनेदेखि हिब्रूमा कसरी सोधिन्छ भनेदेखि मा सेम सेल आबा सेलाख, मा सेम सेल आबा सेलाख।
भनेर सोध्ने गरिन्छ। र यसमा एन्सर रहेको छ, My father name is Ram Khadka. My father name is Ram Khadka. Shem shel Aba sheli Ram Khadka भनेर पनि भन्न सक्छौँ, अथवा यही कुरालाई अर्को वेमा पनि भन्न सक्छौँ। सेम सेल आबा सेली राम खड्कालाई हामीले अर्को वेमा हिब्रूमा भन्दाखेरि राम खड्का जे सेम सेल आबा सेली भनेर पनि भन्न सक्दछौँ है। धेरै किसिमको धेरै स्टाइल छ होइन, धेरै किसिमको तरिकाहरू छन् बोल्नको लागि, तर मैले तपाईँहरूलाई एकदमै सजिलो सिम्पल वेमा बोल्दैछु है हिब्रू चाहिँ। What is your mother's name? What is your mother's name? तिम्रो आमाको नाम के हो? मा सेम सेल इमा सेलाख। मा सेम सेल इमा भनेको मदर, सेलाख। मा सेम सेल इमा सेलाख, तिम्रो आमाको नाम के हो भनेर सोध्यो भनेदेखि हिब्रूमा भन्दाखेरि अब हिब्रूमा भन्नु पर्यो नि त होइन, मेरो आमाको नाम राधा खड्का हो। मेरो आमाको नाम राधा खड्का हो। My mother's name is Radha Khadka भनेर हिब्रूमा भन्नु पर्यो भनेदेखि सेम सेल इमा सेली राधा खड्का, सेम सेल इमा सेली राधा खड्का। अथवा यही कुरालाई फेरि हामीले राधा खड्का जे सेम सेल इमा सेली पनि भन्न सक्छौँ है। धेरै तरिकाले भन्न सक्छौँ। Where are you from? Where are you from? तिमी कहाँबाट आएको हो? मि एफो आत, फिमेललाई भन्दाखेरि मि एफो आत, जेन्डर वाइज हुन्छ है कुराहरू। मि एफो आत भनेर भन्न सक्छौँ भनेदेखि, अथवा मेललाई, केटा मान्छेलाई भन्दाखेरि चाहिँ मि एफो आता, मि एफो आता मेललाई भन्दाखेरि है त। I am from Nepal. I am from Nepal, म नेपालबाट हुँ। आनी मि नेपाल, आनी मि नेपाल। हिब्रूमा भन्दाखेरि I am from नेपाललाई आनी मि नेपाल। Why you want to go to Israel? Why you want to go to Israel? तिमी इजरायल किन जान चाहन्छौ भनेर सोध्यो भनेदेखि हिब्रूमा सोद्धाखेरि यसरी सोध्छ है त। लामा आत रोचा लेलेखेत ले इजरायल? लामा आत रोचा लेलेखेत ले इजरायल? लामा आत रोचा लेलेखेत ले इजरायल? यो भयो फिमेल जेन्डरलाई। अब मेल जेन्डरलाई सोद्धाखेरि यही कुरा कसरी सोधिन्छ भनेदेखि लामा आता रोचे ललेखेत ले इजरायल, लामा आता रोचे ललेखेत ले इजरायल भनेर सोधिन्छ। ललेखेत है, यसमा ललेखेत हुन्छ, ललेखेत ले इजरायल। Okay. I want to go to Israel for work. I want to go to Israel for work. म कामको लागि जान चाहन्छु भनेर हिब्रूमा तपाईँले भन्नु पर्यो भनेदेखि, अब इन्टरभ्यूमा जाँदाखेरि तपाईँले कसरी भन्नु पर्यो भनेदेखि आनी रोचा ललेखेत ले इजरायल बिस्पिल लाभोद। आनी रोचा ललेखेत ले इजरायल बिस्पिल लाभोद। काम गर्नको लागि वर्क भनेको लाभोद। आनी रोचा ललेखेत ले इजरायल बिस्पिल लाभोद। आनी रोचा ललेखेत ले इजरायल बिस्पिल लाभोद भनेर भन्न सक्छौँ है त। सुन्नुभयो नि होइन? ल, अब अर्को रहेको छ, Do you speak Hebrew? Do you speak Hebrew? तिमी इजरायल जाने त भन्यौ, के तिमीलाई हिब्रू आउँछ त भनेर सोध्यो अरे। ल, अब इन्टरभ्यूमा Do you speak Hebrew? के तिमी इजरायल बोल्छौ, हिब्रू बोल्छौ, हिब्रू भाषा बोल्छौ? हिब्रू भाषा भनेको इजरायलमा बोलिने भाषा। आत मेदाबेरेत इब्रित, सरी, आत यखोला लेदाबेर इब्रित। फिमेललाई सोद्धाखेरि चाहिँ आत यखोला लेदाबेर इब्रित र यही कुरा मेललाई सोद्धाखेरि आता यखोल लेदाबेर इब्रित, आता यखोल लेदाबेर इब्रित। सरी, अलिकति मिस्टेक भएछ यहाँनिर। ओके, यस, ओके। आता यखोल लेदाबेर इब्रित अथवा आत यखोला लेदाबेर इब्रित भनेर फिमेल अथवा मेललाई छुट्याएर बोल्ने गरिन्छ। ओके, अब हामीहरू वर्ड्स एन्ड एक्सप्रेसन, केही इम्पोर्टेन्ट वर्ड्सहरू भयो प्लस एक्सप्रेसन्सहरू, त्यसलाई हामीले हिब्रूमा चाहिँ भन्न जाँदैछौँ है त। ध्यान दिएर सुन्नुहोला है। एक्सक्युज मी मैले इङ्ग्लिसमा भने फर्स्टमा, तपाईँहरूलाई लास्टमा भने मैले हिब्रूमा भन्दैछु। मैले यहाँनिर इङ्ग्लिस भनेर राइट साइडलाई, लेफ्ट साइडलाई दिएको छ भनेदेखि हिब्रू भनेर राइट साइडलाई देखाएको छु है। ध्यान दिएर हेर्नु होला है त। एक्सक्युज मी, स्लिखा हिब्रूमा भन्नुपर्दा, प्लिज हिब्रूमा भन्नुपर्दा बकसा, Thank you हिब्रूमा भन्नुपर्दा तोदा। सरी हिब्रूमा भन्नुपर्दा मिस्ताएरेत। आफ्टर you भन्नुपर्दा हिब्रूमा भन्नुपर्दा आखरे आता। हिब्रूमा मेल जेन्डरलाई भन्नुपर्दा आखरे आता भनिन्छ भनेदेखि फिमेल जेन्डरलाई भन्नुपर्दा आखरे आत। सरी, आता भएछ यहाँ पनि, आखरे आत भनेर भन्ने गरिन्छ। अलिकति मिस्टेक भयो। अखरे आता, आता भनेर भन्ने गरिन्छ भनेदेखि फिमेल जेन्डरलाई अखरे, फिमेल छ भनेदेखि आफ्टर युलाई अखरे आत फिमेललाई, अथवा मेललाई भन्दाखेरि अखरे आता भनेर भन्ने गरिन्छ। नो thanks भन्नु पऱ्यो भने हिब्रूमा लो तुदा भनेर भन्ने गरिन्छ। How are you भन्नु पऱ्यो भने हिब्रूमा भन्नुपर्दा केटी मान्छेलाई फिमेल जेन्डरलाई मनिसमा अथवा फिमेल जेन्डर मेल जेन्डरलाई भन्दा केटा मान्छेलाई भन्नुपर्दा मास्लोम खा भनेर सोध्ने गरिन्छ है। त्यसपछि अर्को रहेको छ I am fine thank you. I am fine thank you भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा आनी बेसेदर तोदा, आनी बेसेदर तोदा भनेर भन्ने गरिन्छ अथवा भन्न सकिन्छ है। यसको धेरै तरिका छ बोल्ने, तर त्यो मैले यहाँनिर तपाईँहरूलाई भने एकदमै सिम्पल वेमा चाहिँ भन्दैछु है त। I am not well, म ठिक छैन। I am not well भन्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा आनी लो बेसेदर, आनी लो बेसेदर भन्न पनि सक्छ, अथवा मेरो हेल्थ ठिक छैन भन्न पऱ्यो भनेदेखि आनी लो मर्गिसा तोप भनेर पनि भन्न सक्छौ होइन त। अब what happen भनेर सोध्यो भनेदेखि मकारा, तिमीले सन्चो छैन त भन्यौ होइन। What happen भन्यो भनेदेखि मकारा भनेर सोधियो है। अब हामी अर्को पनि गर्न जाँदैछौँ। 10 नम्बर आयो, यो 11 नम्बर। ओके, अब अर्को रहेको छ ओके, हामी अरू पनि हेर्न जाँदैछौँ है त, हिब्रू वर्ड्सहरू अथवा एक्सप्रेसन्सहरू है त। Can I help you? Can I help you? अनि यो खोला लाजोर लाख, अनि यो खोला लाजोर लाख। यदि केटी मान्छे हो भनेदेखि लाख, केटा मान्छे हो भनेदेखि लाखा भनेर सोध्ने गरिन्छ है त। अब 12 नम्बरमा रहेको छ can I help you? अनि यो खोला लाजोर लाख केटी मान्छे हो भनेदेखि है। अब यसमा केटा मान्छे हो भनेदेखि can I help युलाई अनि यो खोला लाजोर लाखा, अनि यो खोला लाजोर लाखा भनेर सोध्ने गरिन्छ। ओके, अब अर्को रहेको छ यस what, यानि वाटलाई के भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मा, वाटलाई हिब्रूमा मा भनेर भन्ने गरिन्छ। 13मा रहेको छ वेयर, वेयरलाई एफो कहाँ भनेर सोध्ने गरिन्छ भनेदेखि अर्को रहेको छ when, when मताई कहिले भनेर सोधेको है हिब्रूमा भनेदेखि अर्को रहेको छ which, एजे भनेर सोध्ने गरिन्छ भनेदेखि अर्को रहेको छ why, हिब्रूमा भन्नुपर्दा लामा भनेर सोध्ने गरिन्छ भनेदेखि अर्को रहेको छ हुम, मिजे, सरी हो हुनुपर्ने हुम भएछ यहाँ, हो भनेर भन्यो भनेदेखि मिजे भनेर सोध्ने गरिन्छ भनेदेखि अर्को रहेको छ how, एख, एख भनेर सोध्ने गरिन्छ। How much, how much भन्यो भने कामा भनेर सोध्ने गरिन्छ हैन। अब अर्को रहेको छ what time भनेर सोध्यो भनेदेखि एजे सा सा भनेर सोध्ने गरिन्छ भनेदेखि, सरी अलिकति क्लियरली लेखिदिन्छु म तपाईँहरूलाई ताकि बुझ्नलाई सजिलो होस्। एजे सा हैन।
अर्को रहेको छ how many, how many कामा भनेर सोध्ने गरिन्छ भनेदेखि आईलाई आनी, ओके, वीलाई अनाख्नु, ओके। अर्को रहेको छ युलाई आत, आता मेल भयो, आत फिमेल भयो है त। 24, 25 रहेछ हु, he भनेको केटा मान्छेलाई हु है, सी केटी मान्छेलाई he, okay. अर्को रहेको छ it, जे, they, हेम, we, अनाख्नु, अनाख्नु हैन। अर्को रहेको छ निड, चरिख, ओके। अब यहीबाट चाहिँ हामीहरू एउटा सानो सर्टकट, एकदम सर्टकटमा कन्भर्सेसन बनाऊ है त। अब हामी यहाँ कन्भर्सेसन सर्ट कन्भर्सेसन है त। हामी अब एकदमै सर्ट कन्भर्सेसन बनाउन जाँदैछौँ, ध्यान दिएर सुन्नु होला है, एकदमै सर्ट कन्भर्सेसन है त। Let's start. Okay, let's start now. Ram, रामलाई राखिलिउँ होइन। What is your name? What is, okay, यसरी नलेखिन सर्टकटमा लेखौँ है त। What's your name? What's your name? मा सेम सेलाख, हिब्रूमा भन्नुपर्दा मा सेम सेलाख फिमेललाई भनिन्छ भनेदेखि अब यही हिब्रूमा फेरि मा सेम सेल्खा भनेर चाहिँ मेल जेन्डरलाई भन्ने गरिन्छ है त। 1 नम्बरमा रह्यो। अब अर्को रहेको छ अब हरिले भन्यो हैन, my name is, sorry, my name is Hari. Okay, अब हामीले हिब्रूमा भन्दाखेरि चाहिँ मैले यहाँनिर अलिकति कलर चेन्ज गरेँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। अनि हरि अथवा कोरिमली हरि पनि भन्न सक्छौँ है। दुई किसिमले, धेरै किसिमले भन्न सक्छौँ, मैले दुई किसिम मात्र राखिदिएँ। अब अर्को रहेको छ रामले त्यसमा रिप्लाई गर्यो हरिलाई, I am Ram, म राम हो। हिब्रूमा भन्नुपर्दा अनि राम अथवा कोरिम, सरी अलिकति मिस्टेक भयो, कोरिमली, कोरिमी, कोरिमली राम। ओके, अब हरिले सोध्यो, सरी हरिले सोध्यो, यस हरिले सोध्यो where are you from, where are you from भनेर सोध्यो भनेदेखि हिब्रूमा कसरी सोधिन्छ? मी एफो आत है त। मैले केटी मान्छेलाई सोधेँ अथवा यही कुरा मेल जेन्डरलाई सोध्नु पऱ्यो भनेदेखि मी एफो आता। मैले यो कुराहरू माथि पनि भनेको छु है, माथि पनि भनेको छु, फेरि तल पनि कन्भर्सेसन गर्दै गर्दाखेरि आयो, त्यही भएर मैले फेरि पनि भनेको छु हजुरहरूलाई। अब यही कुरामा रामले के जवाफ दियो भनेदेखि रामले I am from Hetauda, Hetauda. अब यही कुरा हिब्रूमा भन्नुपर्दा आनी मी हेटौडा। ओके, अब फेरि हरिले भन्यो, उसले रिप्लाई गर्यो I am also from Hetauda, म पनि हेटौडाबाटै हो त भनेर भन्यो उसले। हिब्रूमा भन्नुपर्दा गाम आनी मी हेटौडा, म पनि हेटौडाबाटै हो भनेर उसले भन्यो है त। अब रामले सोध्यो, सरी, अब रामले सोध्यो कि what do you do, what do you do हिब्रूमा सोध्नु पर्दाखेरि मा आता ओसे भनेर फिमेल जेन्डरलाई सोधेको हो। मैले यहाँ हरि र राम दुईजना केटा मान्छेको मात्र कुरा भएको भएर चाहिँ मैले यसरी भन्दैछु है तपाईँहरूलाई। अब यसमा हरिले भन्यो, I am teacher, I am teacher. हिब्रूमा भन्नुपर्दा अनि मोरे, केटा मान्छे भएको भएर, मेल भएको भएर भनेको है यो चाहिँ। यसमा फिमेल भएको भए मोरा भनेर भन्थ्यो है यसमा फेरि। अब फेरि भन्यो, रामले भन्यो गुड, गुड, ओके। हिब्रूमा भन्नुपर्दा तोभ, सरी, हिब्रूमा भन्नुपर्दा तोभ भनेर भनिन्छ। अब फेरि हरिले भन्यो मा आता ओसे, ए मैले सरी हिब्रूमै लेख्न पुगेछु होइन, हिब्रूमा लेख्न फर्स्टमा इङ्ग्लिसमा सोध्नुहुन्थ्यो। Hari, what you do, what you do भनेर सोध्यो है। हिब्रूमा भन्दाखेरि मा आता ओसे, राम नै भनिदियो होइन, राम भनिदियो। What you do, Ram पनि थपिदिउँ किनकि हरिले सोध्दैछ नि त अब होइन, राम भनेर। ओके, मा आता ओसे राम भनेर सोध्यो भनेदेखि त्यसमा अब रामले भन्यो I am an engineer भनेर भन्नु पऱ्यो भनेदेखि यसलाई सरी, इन्जिनियर भन्दा पनि हामी टिचरै भन्नुपट्टि लागौँ होइन। I am a teacher. Sorry, अलिकति कलर डिफ्रेन्स भएछ। अथवा यसमा मानिलिउँ हामी I am a student, किन सेम सेम बनाउनु होइन, नयाँ वर्ड सिकिन्छ। Okay, I am an engineer, engineer भनिदिउँ होइन। हिब्रूमा भन्नुपर्दाखेरि अनि मन्देश, मन्देश के मन, अब इन्जिनियर कि कुन खालको इन्जिनियर त्यो चाहिँ मैले खुलाइनँ है यसमा। अनि मन्देश अथवा मन्देश खसमालै भनिदिउँ होइन, सजिलो। मन्देश मक्सबिम भनिदिउँ। मक्सबिम भनेको चाहिँ लेफ्ट के अरे सफ्टवेयर इन्जिनियर भनेको है। मक्सबिम, मक्सबिम कम्प्युटर इन्जिनियर भन्छ नि, मक्सबिम। ओके, मक्सबिम, मन्देश मक्सबिम। ओके, अब रामले भन्यो, ए ओके हरिले भन्यो, okay nice to meet you, see you in Hetonda भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा बेसेदर लित्राओत, बेसेदर लित्राओत लिरोत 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 ओताख बहेटोडा हेटौडा, सरी, लिरोत ओताख बहेटौडा भनेर भन्न सक्छौँ होइन त। अब रामले भन्यो लित्राओत, लित्राओत, ए सरी, अलिकति मिस्टेक भएछ यहाँनिर। हामीले यसमा के भन्नु पऱ्यो भनेदेखि nice to meet you, okay nice to meet you, have a nice day भनेर भन्यो भनेदेखि अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि बेसेदर नाइमेओद होइन, नाइमेओद केटा मान्छे भएको भएर सेलखा योम तोफ लित्राओत पनि एड गरिदिन सक्छौँ हामी। लित्राओत भनेको सियु भनेको है, लित्राओत भनेर भन्न सक्छौँ। ओके, हस् त आजको लागि हामी यति नै, यसलाई नै बाई बाई भनौँ। अर्को भिडियोमा म फेरि पनि आउने नै छु हजुरहरूको माझमा। आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला होइन। मैले आज तपाईँहरूलाई फर्स्टमा के चाहिँ पढाएँ भनेदेखि हजुरहरूलाई conversation with expressions and words भन्ने टपिक लिएर आएको थिएँ, जहाँ चाहिँ मैले तपाईँहरूलाई सानो छोटो कन्भर्सेसन माथि गराएँ होइन। त्यसपछि मैले तपाईँहरूलाई यहाँनिर वर्ड्स एन्ड एक्सप्रेसन्सहरू देखाएँ, जसमा रहेको छ एक्सक्युज मीलाई स्लिखा हिब्रूमा भन्नुपर्दा होइन, प्लिजलाई भाकसा, thank यूलाई हिब्रूमा भन्नुपर्दा तोदा, सरीलाई हिब्रूमा भन्नुपर्दा मिस्ता एरेत, आफ्टर युलाई हिब्रूमा भन्नुपर्दा आखरे आत, केटी मान्छेलाई केटा मान्छेलाई भन्नुपर्दा आखरे आता, नो थ्याङ्क्सलाई हिब्रूमा भन्नुपर्दा लो तोदा, how are युलाई हिब्रूमा भन्नुपर्दा मा श्लोमखा अथवा केटा मान्छेलाई भन्नुपर्दा, केटीलाई भन्नुपर्दा मा निश्मा। I am fine, thank youलाई हिब्रूमा भन्नुपर्दा अनि बेसेदर, तोदा। I am not well, अनि लो बेसेदर हिब्रूमा भन्नुपर्दा। What happened हिब्रूमा भन्नुपर्दा मा कारा। Can I help you हिब्रूमा भन्नुपर्दा मा अनि यखोला लाजोर लाख केटी मान्छेलाई भन्नुपर्दा। अब वाटलाई मा, हैन, वेयरलाई एफो, वेनलाई मताई, विचलाई एजे, वाइलाई लामा, हुलाई मिजे, हाउलाई एख, how मचलाई कामा, what टाइमलाई एजे शा, how मेनीलाई कामा, आईलाई आनी, वीलाई अनाख्नु, युलाई आता केटा मान्छे मेल जेन्डरलाई र आत केटी मान्छे फिमेल जेन्डरलाई, ही केटा मान्छेलाई भनेदेखि हु, अब सी ही, it जे, दे हेम, वी अनाख्नु, निड चरिख। यो भयो एक्सप्रेसन वर्ड्सदेखि लिएर मैले हजुरहरूलाई लास्टमा भने एउटा सानो कन्भर्सेसन गरेर यो सेसनलाई टुङ्गाएको छु। हिब्रूको एकदमै सिम्पल कन्भर्सेसन है। हामीले कन्भर्सेसनको पार्ट पार्ट गरेर बनाउँदैछौँ, होइन, कन्भर्सेसनको, हिब्रू कन्भर्सेसनको भनेदेखि आज भने मैले तपाईँलाई चाहिँ इजरायलमा कोही पनि मान्छे नयाँ आउनुभयो मानौँ, होइन, जस्ट एक्जाम्पलको लागि मानौँ है, नयाँ आउनुभयो र बाटोमा हुनुहुन्छ, तपाईँलाई कुन ठाउँ जानुपर्ने, कति नम्बरको गाडी चढ्नुपर्ने थाहा छैन र तपाईँलाई काममा जानुपर्ने छ, नयाँ हुनुहुन्छ भनेदेखि कसै मान्छेसँग हेल्प कसरी माग्ने, कसरी सोध्ने त भनेर, अथवा त्यो मान्छेले अलिकति हिब्रू आउँछ कि आउँदैन भनेर चाहिँ कसरी चाहिँ आफूले एक्सप्लेन गर्ने र उसको कुरा कसरी बुझ्ने त भन्ने कन्भर्सेसनबारे म तपाईँहरूलाई भन्न जाँदैछु है त। यहाँनिर दुईजना मान्छेको कन्भर्सेसन छ, मैले यसमा नाम छुट्याएर लेखिदिएको छु ताकि तपाईँहरूको लागि बुझ्नको लागि सजिलो होस् भनेर। फर्स्टमा मैले तपाईँहरूलाई इङ्ग्लिसमा भनेको छु अनि लास्टमा भने मैले तपाईँहरूलाई हिब्रूमा भन्न जाँदैछु है त। याम भनेको हिब्रू नेम हो है, let you know, होइन, याम भनेको हिब्रू नाम हो, मैले जस्ट यत्तिकै राखिदिएको मात्र हो, होइन। अब हामी याम भन्नेबाट, अब यामबाटै कन्भर्सेसन स्टार्ट गरौँ, होइन। Hello, I am Yam, do you speak Hebrew? अब तपाईँ बाटोमा त्यत्तिकै बसिरहनु भएको छ अरे, होइन। अब इजरायलमा चाहिँ मान्छेहरू, हरेक कन्ट्रीमा मान्छेहरू हेल्पफुल नै हुन्छ, होइन, तर इजरायलमा चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै सहयोगी हुन्छ यी जुइसहरू, होइन, उनीहरूले धेरै सहयोग गर्छ मान्छेहरूलाई। कोही स्ट्रेन्ज मान्छेहरू यत्तिकै बसिरहेको छ भने पनि अब "May I help you?" भनेर सोधिहाल्छ उनीहरूले। यस्तो खालको उनीहरूको बिहेभियर हुन्छ, होइन। जस्तै मानौँ कि तपाईँ अब बाटोमा उभिराख्नु भएको छ अरे, होइन, कोही इजरायली केटी, याम भनेको लेडिज हो, होइन, केटी आयो अरे, तपाईँलाई सोध्यो अरे, "Hello, I am Yam, do you speak Hebrew?" उसले भन्यो, अब हिब्रूमा भन्दैछु मैले तपाईँहरूलाई, שלום, אני Yam, את מדברת עברית? नमस्कार, मेरो नाम याम हो, तिमी हिब्रू बोल्छौ भनेर सोधेको। अब अर्को रहेको छ कमला। कमला भन्ने चाहिँ नयाँ साथी अथवा नयाँ मान्छे आएको मानौँ है त हामीले। याम भन्ने मान्छे बाटोमा बसिरहेको छ र कमला भन्ने मान्छे चाहिँ नयाँ मान्छे आएर ट्वाल्ल परेर बाटोमा उभिरहेको छ भनेदेखि उसले यदि इजरायली मान्छेले देख्यो र इजरायली मान्छेले "नमस्ते, तिमीलाई हिब्रू आउँछ?" भनेर सोध्यो है त उसलाई। कमलाले रिप्लाई गर्यो, "Hi, I am Kamala, I know little Ivrit." שלום, हिब्रूमा भन्नुपर्दा שלום, קוראים לי Kamala अथवा אני Kamala भनिदिउँ, होइन। אני יודעת קצת עברית, אני יודעת קצת עברית, मलाई थोरै हिब्रू आउँछ भनेर भन्यो उसले, कमलाले। कमला भन्ने चाहिँ भर्खर इजरायलमा आएको रहेछ, बाटोमा उभिरहेको रहेछ, उसले उसलाई रेस्पोन्स गर्यो भनेदेखि अब यामले भन्यो, यानि कि त्यो जुन पहिलो फर्स्टमा उसले कन्भर्सेसन स्टार्ट गरेको थियो, यामले भन्यो कि "Okay, where are you from?" भनेर भन्यो, सोध्यो है त उसलाई, "Where are you from? Where are you from?" भनेर सोध्यो। अब हिब्रूमा भन्नुपर्दा ओकेलाई बेसेदर भनिन्छ। बेसेदर, מאיפה את, where are you fromलाई מאיפה את, where are you fromलाई מאיפה את भनेर भन्यो। अब कमलाले यसमा रेस्पोन्स गर्यो, I am from Nepal, I am from Nepal, אני מנפאל, אני מנפאל, אני מנפאל भनेर कमलाले रेस्पोन्स गरे हिब्रूमा, किनकि उसलाई थोरै हिब्रू आउँदो रहेछ, होइन त? अब याम भन्ने इजरायली केटीले सोध्यो कि "Nice to meet you, nice to meet you."
अब मैले यसमा एड गरिदिएँ, may I help you, may I help you, nice to meet you, nice to meet you, may I help you, נעים מאוד להכיר אותך, sorry, yes, נעים מאוד להכיר אותך, אני יכולה לעזור לך, אני יכולה לעזור לך, לך. Nice to meet you, may I help you? נעים מאוד להכיר אותך, तिमीलाई भेटेर खुसी लाग्यो। אני יכולה לעזור לך, के म तिमीलाई सहयोग गर्न सक्छु भनेर भन्यो। अब कमलाले त्यसमा रेस्पोन्स गर्यो, सेम टु you, גם אני भनेर भन्यो। त्यसपछि thank you, same to you, thank you, त्यसमा थप्यो उसले תודה, thank you भनेको תודה भनेर उसले भन्यो। अब त्यसपछि कमलाले फेरि सोध्यो, where are you going now? अब उसले कस्तो लाग्यो, उसले नबुझेको हो कि जस्तो लाग्यो उसलाई, यामलाई होइन, याम भन्ने केटीलाई जुन बेला कमलाले बाटोमा भेटेको थियो। यामले सोध्यो, where are you going now? हिब्रूमा भन्नुपर्दा איפה את הולכת עכשיו, איפה את הולכת עכשיו, तिमी कहाँ जाँदैछौ भनेर यामले सोध्यो। अब यसमा कमलाले रेस्पोन्स गर्यो, I am going to my work, I am going to my work, can you help me, can you help me, होइन, I am going to my work, can you help me, which bus goes to Tel Aviv, which bus goes to Tel Aviv, कुन चाहिँ बस तेल अभिभ जान्छ होला, के तिमी मलाई सहयोग गर्न सक्छौ भनेर हिब्रूमा सोध्यो। त्यसलाई चाहिँ अब हिब्रूमा कसरी सोध्ने भनेदेखि मैले तपाईँहरूलाई इङ्ग्लिसमा भने, हिब्रूमा भन्न जाँदैछु अब। אני הולכת לעבודה, אני הולכת לעבודה, את יכולה לעזור לי בבקשה, את יכולה לעזור לי בבקשה, את יכולה לעזור לי בבקשה, את יכולה לעזור לי בבקשה. Which bus goes to Tel Aviv? איזה אוטובוס הולכת לתל אביב? איזה אוטובוס הולכת לתל אביב भनेर उसले सोध्यो, होइन त? के तिमी मलाई सहयोग गर्न सक्छौ? म काममा जान लागेको, कुन बस चाहिँ तेल अभिभ जान्छ तिमीलाई थाहा छ भनेर सोधेको उसले। त्यो सोद्धाखेरि कसरी सोध्छ भनेदेखि I am going to my work, אני הולכת לעבודה, עבודה שלי भनिदिउँ होइन, שלי मेरो भने माई भनेपछि שלי भनिदिउँ। אני הולכת לעבודה שלי, I am going to my work, can you help me please? את יכולה לעזור לי בבקשה? Can you help me please? את יכולה לעזור לי בבקשה भन्यो। Which bus goes to Tel Aviv? Which bus goes to Tel Aviv? איזה אוטובוס הולכת לתל אביב? איזה אוטובוס הולכת לתל אביב? कुन बस तेल अभिभ जान्छ, के तिमी मलाई हेल्प गर्न सक्छौ, म काममा जाँदैछु भनेर सोध्नु पऱ्यो भने हिब्रूमा यसरी सोधिँदो रहेछ। अब त्यसमा फेरि याम भन्ने केटीले रेस्पोन्स गर्यो, why not, of course, why not, of course, there are many buses goes to Tel Aviv, you can go in two numbers of bus. धेरै बसहरू चाहिँ तेल अभिभ जान्छन्, तर तिमी 2 नम्बरको बसमा जान सक्छौ, 2 नम्बरको बसमा इन्ट्री गर्न सक्छौ, होइन त? 2 नम्बरको बसभित्र गएर चाहिँ बस्न सक्छौ अथवा तेल अभिभ जान सक्छौ भनेर उसले भन्नु पऱ्यो भनेदेखि בטח, why not, of course, בטח למה לא। हिब्रूमा भन्नुपर्दा why not, of कोर्सलाई בטח למה לא। יש הרבה אוטובוסים ללכת לתל אביב. יש הרבה אוטובוסים הולכת לתל אביב. תל אביב. יש הרבה אוטובוסים הולכת לתל אביב. אבל तर את יכולה ללכת באוטובוס שתיים. את יכולה ללכת באוטובוס שתיים. אוטובוס מספר שתיים भन्यो होइन, אוטובוס מספר שתיים, אוטובוס מספר שתיים. אבל הנה, सरी, यस בטח है त, בטח למה לא, Of course, why not? There are many buses goes through Tel Aviv. יש הרבה אוטובוסים ללכת לתל אביב भनेर भन्यो। You can go on two numbers of bus. אבל את יכולה ללכת באוטובוס מספר 2, אוטובוס מספר 2 भनेर भन्यो। अब कमलाले भन्यो, "Thank you so much" अथवा "Thank you, have a nice day" भन्यो भनेदेखि त्यसलाई हिब्रूमा कमलाले कसरी भन्यो भनेदेखि कमलाले त्यही कुरालाई תודה, שיהיה לך יום טוב, תודה, שיהיה לך יום טוב भनेर भन्यो भनेदेखि अब यामले चाहिँ त्यसलाई कसरी रेस्पोन्स गर्यो भनेदेखि "Have a nice day to you too, bye." हिब्रूमा भन्दा पर्दै שיהיה לך גם יום טוב, ביי, שיהיה לך גם יום טוב, bye, thank you भनेर रेस्पोन्स गर्यो। ओके, यो रहेको थियो एकदम सानो सर्ट कन्भर्सेसन होइन, जहाँ चाहिँ एउटा स्ट्रेन्ज ठाउँमा अथवा इजरायलमा आएर नयाँ मान्छे इजरायलमा आएर चाहिँ बसिराख्दाखेरि चाहिँ एउटा इजरायली मान्छेले चाहिँ कसरी आएर सोधेर चाहिँ उसलाई हेल्प गर्यो भन्ने कुरा कन्भर्सेसनमा भनिएको छ। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला। अब यसको नेक्स्ट भिडियो भने म तपाईँहरूलाई चाँडै नै फेरि पनि बनाउने छु। जस्ट अब आजको लागि मैले उसको कामसम्मलाई टुङ्गाएको छु भनेदेखि अर्को भिडियोमा भने हामी काममा गइसकेपछि अब आफ्नो इम्प्लोयरसँग कसरी कुरा गर्ने त भन्ने बारेमा हामी फेरि भिडियो बनाउने छौँ। म फेरि भिडियो बनाउने नै छु होइन। अहिलेको लागि हस् त यति नै। Thank you so much everyone, have a nice day. שיהיה לכם יום טוב, להתראות.